बजेटको बारेमा टिप्पणी गर्दा बजेटलाई प्रभावित पार्ने केही गैर बजेट फ्याक्टरहरू छन् जो मैले बारम्बार उठाएको हुनाले दोहोरिन पनि सक्छ। ती दुईटा प्रसङ्ग चाहिँ उठाउनै पर्छ। किन तपाईँले 72 साल पछाडिको बजेटबाट निजी क्षेत्र जहिले तहिले अपेक्षित रूपमा उपेक्षित भएको महसुस गर्नुभयो? काङ्ग्रेसको भयो होला अर्थमन्त्री, एमालेको भयो होला अर्थमन्त्री, माओवादीका भयो होला अर्थमन्त्री, अर्का पार्टीका पनि कोही भयो होला, मलाई गणित थाहा छैन। अहिले रासपाको अर्थमन्त्री हुनुहुन्छ। किन बारम्बार जुन पार्टीको अर्थमन्त्री भए पनि यो परिस्थिति निर्माण भएको छ? एउटाबाट यो तपाईँहरूलाई सल्लाह पनि हो, यसै पनि म सार्वजनिक सल्लाह विभागको प्रमुखै हुँ। पुस 10 गते प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, पुस 9 गते बेलुकाको कुरा हो। शेरबहादुरजीलाई मसँगको काम कस्तो भयो त अनुभव भनेर सोधेँ, उहाँले पनि मलाई अनुभव सोध्नुभयो, तेरो चाहिँ कस्तो अनुभव भयो भनेर। र मेरो अनुभव मैले जे त्यहाँ सेयर गरेको थिएँ त्यही सेयर गर्न चाहेको हो। मलाई वैधानिक र संवैधानिक रूपमा नेपालको प्रधानमन्त्री यति कमजोर छ भन्ने एहसास थिएन त्योभन्दा अगाडि। अहिले पनि विधि विधान र संविधान एउटै छ। तपाईँलाई भन्नुहोस्, आज 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको आएको छ, त्यो भनेको जनताले कसको घोषणापत्रलाई अनुमोदन गरे हो? राष्ट्रिय स्वतन्त्र पार्टीको होइन कि लोकसेवा आयोग पास गरेको अफिसरको घोषणापत्र हो त? राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रलाई जनताले, सार्वभौम जनताले अनुमोदन गर्ने, अनि तपाईँको नीति र विधिको टिप्पणी, आदेश र निर्णय चाहिँ लोकसेवा आयोगबाट आएको मान्छेले गरेपछि तपाईँको घोषणापत्र लागू हुन्छ? यही कारण हो काङ्ग्रेस र एमाले फेल भएको। यो मिलियन डलर कुरा हो। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। त्यतिखेर हामी अहिले जस्तो मुसा थिएनौँ, पृथ्वी नै तीन बित्ता उचाल्न सकिन्छ भन्ने हामीसँग उत्साह थियो। फेरि म त पूर्वकै मान्छे, एक्सेस पनि राम्रो थियो। एकदम भयङ्कर रिसाएर बस्नु भएको रहेछ गिरिजाप्रसाद कोइराला। जे गरौँ भनौँ हुँदैन, यो नियमले हुँदैन भने यो नियमले हुँदैन, केही गर्न भन्दा पनि हुँदैन। म के पञ्चायतका मान्छेलाई फ्यालेर प्रधानमन्त्रीको जागिर खान आएको हो यहाँ भनेर उग्र भएर बस्नु भएको रहेछ। रामशरण महतजी फुत्त पस्नुभयो। त्यही कुरो उहाँले भन्नुभयो एकदम रिसाएर। अनि गिरिजा बाबु, कुन कुन देशमा कहाँ कहाँ चाहिँ यसरी क्रान्ति हुँदाखेरि पुरानो कर्मचारीहरूलाई यसरी बहिर्गमित गराएर मात्रै नयाँ नीति र कार्यक्रमहरू लागू भएका छन्, त्यो हामीहरूलाई ठुलो लेसन हो भनेपछि ल के के गर्नुपर्छ, एउटा राम्रो चाहिँ अधिवक्तालाई ल्याएर ड्राफ्ट गर भनेपछि 4000 कर्मचारीलाई एट ए टाइम फायर गरेपछि बल्ल फर्स्ट स्टेज अफ लिबरलाइजेसन आएको हो। आज फर्स्ट स्टेज अफ लिबरलाइजेसनबाट ब्याङ्किङ लिबरलाइजेसन नभएको भए यहाँ हामी सबै बसेका मान्छेहरूको उदय हुन्थ्यो। इनर्जी सेक्टर लिबरलाइजेसन नभएको भए यी हाम्रो उदय हुन्थ्यो र अहिलेको इनर्जीको सिचुएसन यो आउँथ्यो। आज मेडिकल र अरू एजुकेसन लिबरलाइज नभएको भए आज यति धेरै डक्टर र इन्जिनियर उत्पादन हुन सक्ने अवस्था आउँथ्यो। आज एभिएसन लिबरलाइज नभएको भए एउटा सीमान्त मानिस आज हवाईजहाज चढेर हिँड्न सक्थ्यो। त्यो पहिलो स्टेजको लिबरलाइजेसनको असर हो र अहिलेसम्म त्यही लिबरलाइजेसनबाट निर्माण भएको कर्पोरेट सेक्टरले तिरेको करबाट नेपाल बाँचेको छ। यो त काङ्ग्रेसले बजारीकरण गर्नुपर्ने भए काङ्ग्रेस त छुक छुक के हो भन्ने नै थाहा छैन। स्ट्रङ सरकार छ, थपक्क मन्त्रालयको सचिव, विभागीय प्रमुख, हरेक मन्त्रालयमा एउटा कानुनी विभागको प्रमुख, बाहिरबाट प्रधानमन्त्रीको टिमबाट लिएर जानुहोस्, तिनीहरूले सुझाव र टिप्पणी तिनीहरूले गर्छन्, विभागीय प्रमुखहरूले र कानुनको मान्छेले, निर्णय बाहिरबाट गएको सचिवले गर्छ। लोकसेवा आयोग पास गरेको मान्छेले टिप्पणी र आदेश गरेर निर्णय गरेर तपाईहरुको घोषणापत्र 1, 2, 3 कार्यान्वयन हुँदैन, लेखेर राख्नुहोस्। यो तपाईहरुलाई सनन्न लाग्ने विषयवस्तु हुन सक्छ। सार्वभौम जनता हेर्नुहोस् कसरी भएको छ। सार्वभौम जनताले चुनेको सार्वभौम संसदको सदस्यलाई संविधानको एउटा धाराबाट निर्माण भएको तिनै प्रतिनिधिहरूले नियुक्त गरेको एउटा संवैधानिक निकाय अख्तियारले बात लगायो भने त्यो निलम्बनमा पर्छ। तर सार्वभौम सांसदका 25% सदस्यले त्यसलाई बात लगायो भने ऊ निलम्बनमा पर्दैन। योभन्दा नेपालको सार्वभौम संसद र सार्वभौम जनताको उपहास केही हुन सक्छ? तपाईँ बजेट भोलि कसरी कार्यान्वयन गर्नुहुन्छ? त्यहीँ त्यहीँ फिस हुन्छ, तितो लाग्न सक्छ, सत्य कुरा हो। 72 सालदेखि पछाडि किन यस्तो भइरहेको छ भने नेपाल मात्रै दुनियाँमा एउटा यस्तो देश हो जसले संवैधानिक रूपमा बजेट र आर्थिक नीतिको कार्यदिशा निर्धारण गर्दछ र फरेन पोलिसीको पनि सीमा निर्धारण गर्दछ। अन्तर्राष्ट्रिय डाइनामिक्स कहाँ पुग्यो थाहा छैन। तपाईले संवैधानिक रूपमा बजेट र आर्थिक नीतिको कार्यदिशा र क्षेत्र निर्धारण गर्नुभएको छ। एकदम लिबरलाइजेसन उन्मुख बजेट भयो भने एउटा मान्छेले यो चाहिँ समाजवाद उन्मुख बजेट नभएको हुनाले बदर गरी पाउँ भनेर रिट हाल्यो भने के होला? संविधानको प्रियम्बलमै समाजवाद उन्मुख छ भनेपछि अब उदारवादी बजेट गर्यो भने त त्यसलाई रिट हाल्यो भने त बजेट त बदर हुन बाँकी हुन्छ। अब एउटा अर्थमन्त्रीको बजेटै सर्वोच्च अदालतले बदर गरिदियो भने के गर्ने? भनेपछि समाजवाद उन्मुख बजेट बनाउने। यसले कङ्ग्रेस र एमालेलाई एक प्रश्न सुरु छ है फेरि, कि तपाईँ संविधान संशोधन गरौँ भनेर अब उल्टो रासपालाई प्रस्ताव राख्नुहोस् बजेटको विरोध गर्ने हो भने, होइन भने हामीहरूले समाजवाद उन्मुख भनेको हुनाले समाजवाद उन्मुख नै बजेट आएको हुनाले हामी समर्थन गर्छौँ भन्नुहोस्। अब प्रश्न उहाँहरूमाथि माथि सोझिएको छ। अब यसको परिणाम अब बजेटको आँकडा र पोलिसीहरूमा आइपुगेँ म। एसेट मोनिटाइजेसन हुन्छ भनेको काहीँ काहीँ एसेट मोनिटाइजेसनको कुरा पनि आयो, तर मोनीको एसेटाइजेसन पनि सुरु भयो क्या। हुन त हाम्रो सोसाइटी पनि मा ठुलो प्याराडक्स छ। नासड्याक र वाल स्ट्रिटमा कारोबार गर्छ दिनभरि एउटा नेपाली, बेलुका न्युयोर्कको आफ्नो एपार्टमेन्टमा गएर कागज उद्योग किन बेचेको नेपालको सरकारले भनेर गाली गर्छ। त्यो प्याराडक्स यहाँसम्म आउँछ, त्यसले भोट पनि निर्धारण गर्छ। र यो अहिलेको सरकार यो बजेट तिनवटा परिस्थितिमा निर्माण भएको छ। अर्थमन्त्रीलाई लिबरलाइजेसनको फाइदा यथेष्ट ज्ञान छ, आफू पपुलिजमको ब्याकग्राउन्डबाट आएको हुनाले पपुलिजम के हो भन्दाखेरि वाल स्ट्रिटमा कारोबार गर्ने, यहाँ चाहिँ किन चाहिँ म त कागज उद्योग बेचेको भनेर भन्ने हो पपुलिजम आजको दिन। त्यसलाई पनि एड्रेस गर्नु पर्यो, आफ्नो जे बेच्छ त्यसलाई त एड्रेस गर्नु पर्यो। अर्को समाजवादी हुनै पर्यो, संविधानले बाध्यात्मक स्थिति निर्माण गरेको छ। अनि त्यसले गर्दाखेरि एसेट मोनिटाइजेसन गर्नलाई भन्नुभयो 7-8 वटा कतिवटाको छ कम्पनीको छ क्यार, त्यो आफ्नो कमिटमेन्ट। मोनीको एसेटाइजेसन भन्नुभयो त्यो समाजवादप्रतिको कमिटमेन्ट, तुष्टिकरण, प्रियम्बलको तुष्टिकरण। राष्ट्र ब्याङ्कमा अहिले पम्प गर्नु, पैसा पम्प गर्नुपर्ने के जरुरी थियो? आइपिओ खोलिदिएको भए भइहाल्थ्यो। सरकार रेगुलेटर हो कि कम्पिटिटर हो? रेगुलेटर हो भनौँ भने सरकार आफू नै पावर ट्रेड गर्छु, बिजुली पनि आफै बनाउँछु भन्छ, हामीहरूलाई पनि बिजुली बनाएर पावर ट्रेड गर भन्छ। अनि हाम्रै कम्पिटिटर भएर हामीहरूलाई कसरी रेगुलेट गर्छौ? हेर्नुहोस्, रेगुलेटर हुने हो भने ट्रम्प प्रशासनले आउने बित्तिकै, ट्रम्पसित धेरैवटा गुनासा हुन सक्छन्, हामीहरू त अझ सोसाइटी सरकारले नै एलजिबिटिक्यू मन्त्रालय गठन गराएको छ संसारमा पहिलोपटक, झन् धेरै गुनासो होला हाम्रो त। पहिलो कुरो के हो भने बजेट कार्यान्वयन गर्नुभयो भने 1400 बिलियन ट्याक्सको कुरा छ है, अब उठ्ला भन्ने लाग्दैन। ट्याक्सको तपाईँले थ्रेसोल्ड पनि बढाइदिनु भएको छ। अलिकति डलरको भाउ बेसकन बढेको हुनाले कस्टम ड्युटी बढी उठ्छ पर्सेन्टेजको आधारमा होइन भने म त्यति होपफुल स्थितिमा छैन। ट्याक्स उठेन भने झन् चाहिँ घाटा बजेट त 1 ट्रिलियनै पुग्छ। त्यसकारण तपाईँले बजेट कार्यान्वयन गर्नुभयो सबै भने सोभेरियन डेप्ट बढ्छ। हेर्नु होला, 800 बिलियनभन्दा बढी सोभेरियन डेप्ट बढ्छ बजेट सबै कार्यान्वयन भयो भने। कार्यान्वयन भएन भने पहिलेको जस्तै गङ्गाराम कुमार आइरह गया, अनि त्यहाँदेखि तपाईँले बजेट फ्रिज गरेर ब्रड फरवर्ड जाने हो, बजेट खर्च हुँदैन। त्यसकारण योबाट एउटा ठुलो प्याराडाइम सिफ्ट गर्ने अवसर, सेकेन्ड स्टेज अफ लिबरलाइजेसनमा जाने अवसर चाहिँ यो बजेटमा गुमेको छ। तर त्यसको दोष म अर्थमन्त्रीलाई भन्दा संविधानलाई बढी दिन्छु। रासोपाको घोषणापत्रमा भएको, सबै ठाउँ भएको, काङ्ग्रेसले चाहिँ होइन कुरा ठिक साँचो हो भनेर राख्या क्या। टोकनाइजेसन, ब्लक चेन, क्रिप्टो करेन्सीका कारोबार र डिसेन्ट्रलाइज फाइनेन्सलाई चाहिँ उपयुक्त नीति र विधि बनाइनेछ भनेर राखेको थियो क्या। त्यो ब्यान्ड हुन पनि सक्छ, खुला हुन पनि सक्छ, उपयुक्त नीति क्या हो। तर रासोपाले त क्याटेगोरिकल्ली, म यो किन 6 वर्षदेखि यो भनिआएको मान्छे कि डिसेन्ट्रलाइज फाइनेन्स र टोकनाइजेसन यति महत्त्वपूर्ण छ हाम्रा लागि, त्यसका कुनै दिन तपाईँहरूले एउटा राख्नुहोस् ल, म प्रेजेन्टेसनै गर्छु, म त्यतापट्टि गइनँ। त्यो कुराबाट यसपालि त्यो फ्युचरिस्टिक एसेटबाट यो बजेट र अहिलेसम्मको नीति तथा कार्यक्रम कसरी चाहिँ मतलब वञ्चित भयो, यो आफ्नै घोषणापत्रप्रतिको पनि चाहिँ मतलब यो घोषणापत्रको प्रतिको कमिटमेन्ट पनि कमजोर देखियो। स्टक एक्सचेन्जमा फरेन इन्स्टिट्युसनल इन्भेस्टरलाई त खुला स्वर्णिम वाग्ले अर्थमन्त्री भएपछि त 200% हुन्छ भनेर बसेको थिएँ कि म। इन्डियाको लिबरलाइजेसनको फर्स्ट पोलिसी के हो? स्टक एक्सचेन्जमा एफआइआईहरूलाई खुला गरे होइन नरसिंह रावको गभर्मेन्टले। अहिलेसम्म हामीहरूले एफआइआईहरूलाई खुला गरेनौँ। त्यो त म 200% आउँछ भनेको थियो, मलाई लागेको थियो। कमोडिटी एक्सचेन्ज आउँछ भन्ने लागेको थियो, क्रिप्टोको लिगल टेन्डर गर्ने आउँछ थियो, डाटा स्टोरेज आउँछ भन्ने थियो। डेडिकेटेड पिपिए पनि खोज्नुहोस्। आज डाटा स्टोरेजलाई तपाईँले यहाँ गर्नुभयो भने एउटाले 500 मेगावाट गर्छ, उसीसित हामीहरू चाहिँ म त हायर रेटमा पिपिए गर्छौँ, पावर ट्रेड दिएकै छ, आफ्नो किसिमले हामीहरू पैसा उठाउँछौँ। गजब छ। डेडिकेटेड पिपिए पनि खोलिदिनुहोस्, यो बहुतै महत्त्वपूर्ण छ।